न कला न गला, त्यही पनि भ्लग गर्छु भनेर आँटे छोरो होइन। नेपालको सिनेरियोमा मोस्टली चल्ने भनेको अफरोड राइडर होइन। अफरोडमा चाहिँ पागल तरिकाले कुदायो। सबभन्दा मेन कुरा एउटा कुरा ध्यान राख्नु, युट्युबमा एउटा सब्सक्राइबरले पनि तपाईँको धेरै रोल खेलिदिएको हुन्छ। उसैले हो 4-5 जना 6-7 जना सब्सक्राइबर बटुलिदिने। Content, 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 oh my god, यो एउटा भ्लगिङको जर्नीको एकदमै टाउको दुखाइको विषय हो। एभ्री भ्लगर स्टार्टिङ होस् वा अगाडि बढिसकेको होस्, उसले चाहिँ एभ्री डे सोचिरहेको हुन्छ कि कसरी how to make a content. So today on this show, on the show of Gravity, hello, what's up beautiful people, hope you all are fine and doing well and welcome back to the another show of Gravity. आज ग्राभिटीको सोमा हामी कुरा गर्दैछौँ कन्टेन्टको बारेमा। So how to make a content and how can we make a content. मैले मेरो 4 वर्षको जर्नीमा मैले फेस गरेको कुराहरू, मैले जानेका कुराहरू म तपाईँहरू सामु आज सेयर गर्दैछु र मोस्टली म कुरा गर्दैछु मोटो भ्लगिङको बारेमा, किनकि मैले 4 वर्ष भयो मैले मोटो भ्लगिङ गर्न थालेको र आज म तपाईँहरूलाई मोटो भ्लगिङमा कसरी कसरी के के कुराहरू बनाउन सकिन्छ भन्ने कुराहरू, कन्टेन्ट पनि धेरै किसिमको हुन्छ। तपाईँहरू टुरिङ गर्नुहुन्छ वा तपाईँहरूले केही कुराको रिभ्यू पनि गर्न सक्नुहुन्छ। So today on this video we are talking on the topic of content. So everyone hit the like icon and let's enjoy the video. आज हामी राइड गर्दै हामी कन्टेन्टको विषयमा कुरा गर्दै हामी आजको भ्लगलाई इन्जोय गर्नेवाला छौँ। So guys, let's go, let's get into the ride. ल अब निकाल्नु पर्ने हुन्छ bike. Let's go for the ride. Ride हान्दै, राइड गर्दै, गफ गर्दै गरौँ है त। ओके, ल अब सुरु हुन्छ प्रब्लम। लुक एट this, हावै छैन भाइ। ओ my God, यो फेरि अनदर प्रब्लम भयो। ओके, हावा भएपछि फुत्त चढिहाल्थ्यो, हावा नभएपछि फच्चात्त गर्छ क्या भाइ। यहाँ त निस्किन। सो स्टार्टिङ फेजमा एउटा ट्रबल, अहिले problems and troubles is the main key of vlogging है त। यहाँ केटाकेटी खेलिरहेछन्। ओके, अब चाहिँ हामी जानुपर्ने हुन्छ राइड होइन। ग्राभिटी भ्लग सन्ध्या आइसक्यो भाइहरू। अँ यहाँ कोल स्टार्ट गरेर छैन, अब नबटार है, कोल स्टार्ट गरेर छैन क्या, नबटार भनिरहेको सुनिस्। कोल स्टार्ट गरेर छैन क्या, होइन अहिले तातेसी अहिले गर। ओके, हावा चाहिँ सट्टै बसेको रहेछ है। अस्तिको राइडमा काँटी घोप्या थियो, अनि राइड गर्दै गर्दै जाँदाखेरि त्यो भएको थियो कि ठिक भएको थियो। सो अहिले चाहिँ हावा थ्याच्चै बसेको रहेछ। फर्स्टमा चाहिँ हामी जानुपर्ने हुन्छ हावा हाल्नु। कहाँ हिँड्यो तिमीहरू? Where going?
To buy your shoes.
ल ल, Subscribe to me.
Subscribe to me.
ल gaming.
Gaming
अनि अहिले चाहिँ फेरि यो गेमिङ च्यानलको पनि डेन्जर रहेछ है। गेमिङको चाहिँ अब मेरो फिल्ड परेन, गेमिङ मैले गरेको छैन। पहिला पब्जीहरू अलिअलि खेल्थ्यौँ, अलिअलि भन्दा नि कोभिडको टाइममा त मैले भ्लगिङ सुरु गर्नुभन्दा पहिला त पब्जी नै खेल्थेँ होइन। अनि जब भ्लगिङतिर लाग्यो त्यसपछि पब्जी खेल्ने टाइम पनि पाएन भने यसैमा फुल टाइम कन्सन्ट्रेसन फोकस दिएर मैले गरेको हो। अनि मोबाइलले पनि धानेन कि, अब मोबाइलबाटै भ्लगिङ गर्ने अनि भिडियो एडिटिङ त्यहीँबाट, भिडियोहरू धेरै हुने, स्टोरेज धेरै हुने, अनि जसले गर्दाखेरि चाहिँ मोबाइल स्लो हुने गर्न थाल्यो। अनि त्यसपछि अनि मैले पब्जीलाई हटाइदिएँ। सो धेरैको देखिन्छ होइन, कुरा सुनिन्छ, महिनाको 5 लाख 6 लाख युट्युबबाट, ओ my God भनेपछि देखिन्छ नि त। सो त्यो पनि हुन्छ स्पोन्सरहरू आयो भने है। ओहो, वर्कसप त बन्द छ त यार, आज स्याटरडे पनि हो। सो मैले चाहिँ अब हावा कहाँ हाल्न पाउँछु त यार, अब हेर्दै जाऊँ। हावा चाहिँ हाल्नुपर्छ किनकि फ्यात्तै बसिसकेको छ। यो हाम्रो एरियाको पार्क हो। म नेपालको पश्चिमाञ्चल क्षेत्रबाट बिलोङ गर्छु। मेरो घर चाहिँ बागलुङ पर्वत, बागलुङ पर्वत तपाईँको world second highest bungee jump कुस्मामा छ नि, त्यो एरियातिर।
मेरो घर। अनि thank you. ल यो यहाँ ओ my God, यहाँ त के हो खतरै भइरहेको त। गयो यतातिर जाऊँ है। त्यहाँ माथि वर्कसप थियो के अरे एउटा, यतापट्टि पनि छ अर्को त। हावा छ। खाजा खायौ? यहाँ त ट्रेकर 250 हो यो है। यसको लेग गार्ड नहुँदो रहेछ, त्यो यत्तिकै छोटो, यस ठिकै हो यत्तिकै होइन। सो let's check कस्तो हुन्छ त्यो। ओके गुड होइन। यो मिठो हान्छ फेरि, राम्रै छ जस। मैले पहिल्यै सोचेको थिएँ बाइक होइन कस्तो हुन्छ कि 250 छ होइन। इनिसियल पावर चाहिँ मेरो यो 220 हो, तैपनि यसको पिकअप राम्रो छ क्या फेरि। तर त्यो बाइक नि राम्रै रहेछ जस हेरेको। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, मैले अब किनी नकिनी त फिक्स छैन, तैपनि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो ट्रेकर 21 मोडलको छ, 150मा अफ रोडको लागि चुट्ट मिठो हुन्छ त गाइज। ओके, के कुरा गर्न निस्केको थिएँ, के के कुरा भइरहेछ होइन गाइज। सो अहिले चाहिँ अब हामी हाम्रो युट्युब जर्नी कुरा गर्दै जाऊँ है। फर्स्टमा हामी मेरो फर्स्ट भ्लग हेर्नुभयो भने त्यसपछि संसारकोटको एउटा ट्रिप छ है, एक दिनको ट्रेक छ, फुल ट्रेक हालेको छु। Then त्यसपछि मैले फर्स्टमा चाहिँ ट्राभल टाइपको भिडियोहरू बनाउँथेँ क्या, जस्तो अब हाइकिङहरू जाने, पुनिल हम्पालहरू यस्तो यस्तोहरू जाने। मसँग त्यति बेला बाइक थिएन, साथीभाइको बाइक चाहिँ बहुत कुदाउँथेँ मैले होइन। साथीभाइसँग बाइक चलाउनु पाइन्छ भनेर म जान्थेँ कि, भनेपछि अब बाइकबाट चाहिँ त्यस्तो क्रेज थियो, तर मसँग चाहिँ बाइक थिएन। अनि सुरुमा मैले चाहिँ स्कुटी लिएँ, 70,000 रुपियाँ जम्मा गरेर मैले स्कुटी लिएँ सुरुमा। एन्ड then scooty मैले चमेली राखेको थिएँ सुरुमा, याद गर्नेले चाहिँ याद गर्नुहुन्छ होला, मेरो स्कुटी थियो। Then त्यसपछि मैले चाहिँ बाइक लिन प्रयास गरेँ। बाइक लिन प्रयास गर्दाखेरि एउटा भिआर बाइकमा चाहिँ मेरो पैसा फसेको थियो। अनि त्यो पैसा त्यहाँ रिकभर गर्दाखेरि मेरो लगभग लगभग त्यति त्यहाँ पैसा चाहिँ टाइममा रिकभर भएको भए मेरो अहिलेसम्म यस्तो गाह्रो जर्नी हुन्थेन होला। तर टाइममा रिकभर पैसा अझ पनि उठाएन अब त्यो पैसा है। अब त्यो चाहिँ मेरो एउटा पैसा डिल चाहिँ मलाई खासै गर्न आउँदैन क्या, म पैसाको मामलामा चाहिँ अलिकति कच्चा छु। अब सिधा कुरो होइन, पैसा चाहिँ अब जो पाइ जसलाई नि विश्वास गरिहाल्ने, अनि जसलाई नि विश्वास गर्दाखेरि चाहिँ सबै विश्वासको लायक चाहिँ नहुँदो रहेछ क्या। अनि भ्लगिङ सुरु त गरिन्छ होइन, सबैले अब सबैको आफ्नो आफ्नो जेनरा हुन्छ, कसैको ट्राभल भ्लग हुन्छ, कसैको अब मोटो भ्लग हुन्छ, कसैको पर्सनल लाइफको भ्लग हुन्छ होइन। त्यो तपाईँको अब गर्दै जाँदाखेरि इन्ट्रेस्टको कुरा हो, इन्ट्रेस्टले तपाईँलाई चाहिँ अब कुनमा प्रति बढी इन्ट्रेस्टेड बनाउँछ त्यहीप्रति नै तपाईँले काम गर्नुहुन्छ। र त्यस्तो जुन पनि जेनराको भ्लगहरू चाहिँ चलिराखेको देखिराखेको छौँ होइन। अब फुड भ्लग पनि चलिरहेको छ, ट्राभल भ्लग पनि चलिरहेको छ, जय कालिकामाई डिफ्रेन्ट डिफ्रेन्ट भ्लगहरू चलिरहेको नै छन्। मैले अब भ्लगिङ आफूले सुरु गरेपछि अनि बल्ल आफ्नो चाहिँ जेनरा छुट्टिँदै जान्छ। अब तपाईँले सुरुमै इनिसियली डिसाइड गरेर तपाईँ प्रोफेसनल हुनुहुन्छ, पहिल्यै केही कुराको प्रोफेसनल हुनुहुन्छ भने त्यही फिल्ड अनुसार तपाईँले भ्लगिङ गर्न सक्नुहुन्छ। तर अब म जस्तो अब केही पनि छैन, अब भ्लग गर्छु भन्यो केही पनि छैन, नथिङ, जस्ट बाइक कुदाउन घुम्न रहर लाग्छ, घुम्न मजा लाग्छ, अनि भ्लगिङ सुरु गऱ्यो। अब न आफूले देखाउन मिल्ने, देखाउन सक्ने, अब न कला छ न गला छ भने जस्तो के। अनि त्यसरी चाहिँ मैले भ्लगिङमा अब कसरी गर्ने भनेर ट्राभल गर्ने, घुम्ने होइन, अनि त्यही देखाएँ मैले। त्यही देखाएर नै तपाईँले मलाई लामो समय लाग्यो यो ठाउँसम्म आइपुग्दाखेरि। कसैलाई छोटो समय लाग्छ, छोटो समयमा उदाइ पनि हाल्छन् र फेरि अस्ताइ पनि हाल्छन्। सो तपाईँले कन्सिस्टेन्सी सबभन्दा मेन कुरा हो, कन्सिस्टेन्ट कति समय हुनुहुन्छ। अब मसँगै भ्लगिङ सुरु गरेको साथीहरू कतिले चाहिँ छोडी पनि सकिसके है। सो मैले चाहिँ अब जति भयो नि मलाई चाहिँ भ्लगिङप्रति मलाई चाहिँ त्यति इन्ट्रेस्टेड छ भएर म चाहिँ अहिलेसम्म छोडेको छैन र मैले सायद लाइफ लङ छोड्ने पनि छैन। किनकि अब तपाईँहरू एउटा फ्यामिली हुनुहुन्छ, तपाईँहरूसँग कुरा गर्दै इन्ट्रेक्सन गर्दै डेली आफ्नो डेली लाइफ सो गर्दै अनि भ्लगिङ गर्दै नयाँ नयाँ ठाउँ डुल्दै घुम्दै हिँड्दै गर्दाखेरि मलाई छुट्टै खालको आनन्द आउँछ। र यो मेरो एउटा प्यासन हबी होइन, बाइक राइडिङ प्यासन भएको छ मेरो। अनि प्यासनमा घुम्दै देखाउँदै हिँड्दै अनि भिडियोग्राफी पनि भिडियो गर्न पनि मजा लाग्छ।
नेपालको सिनेरियोमा मोस्टली चल्ने भनेको अफ रोड राइडर होइन। अफ रोडमा चाहिँ पागल तरिकाले कुदायो, बाइकहरू बिगाऱ्यो, भत्कायो अनि मोटो भ्लग चल्छ है। त्यो देखिरहेछौँ नि त होइन। तर त्यो बाहेक अरू फिल्डहरू पनि गर्न सकिन्छ, जस्तै रिभ्यूहरू गर्ने, बाइकको रिभ्यूहरू होइन, एन्ड then अब हेलमेटको रिभ्यूहरू, तपाईँसँग भएको गियर्सको रिभ्यूहरू रिभ्यू गर्न सक्नुहुन्छ। र अब म भ्लगिङ पनि दुई तरिकाले गर्न सकिन्छ कि एउटा चाहिँ हाई बजेट युज गरेर भ्लगिङ, मोटो भ्लगिङ भनेको एकदमै कस्टली पार्ट हो क्या, एउटा आफ्नो सोख भन्नुपर्छ यसलाई है। एउटा एकदमै महँगो पर्न जान्छ क्या यो भ्लगिङ भनेको, मोटो भ्लगिङ। किन भन्दा तपाईँको बाइकदेखि लिएर तेल, तपाईँको खर्च, ट्राभल गर्दाखेरिको खर्चहरू विभिन्न हुन्छ है। सो अब भ्लगिङमा अलिकति खर्च गर्यो भने, ठाउँहरू घुम्यो, ट्राभल गऱ्यो भने चल्न पनि चल्छ है। अब घुम्न गएको ठाउँहरू म हेर्नु न, मेरो च्यानलमा पनि म कतै ट्राभल गएको छु भने त्यसमा च्यानलमा त्यो भिडियोमा भ्युज आएको छ होइन। तर अब नर्मल्ली यताउति गर्दाखेरिको हालेकोमा खासै आउँदैन, किन भन्दा मान्छेलाई चाहिँ अब नयाँ ठाउँ नयाँ चिजहरू एक्सप्लोर गरेको हेर्नलाई मन पराउनुहुन्छ है। एन्ड then अब बाइकहरू लडेको, अब मान्छेले नलडा नलडा भन्छ तर भ्युज त्यसैमा आउँछ है। अब फेरि मान्छेले जानी जानी लडाउनु त होइन है, लडाउँछु भनेर चोट लाउँछु भनेर कसले लाउँछ र है। तर अब गर्दै जाँदाखेरि कहिलेकाहीँ लोटिन्छ, चोटपटक लाग्छ है। अब आफ्नो ज्यानको सुरक्षा आफै गरेर गर्नुपर्ने हुन्छ। अब भ्लग गर्न जा भनेर चाहिँ कसैले पनि भन्छ जस्तो लाग्दैन है, कसैको त भन्नु होला है, त्यो चाहिँ अब उहाँ चाहिँ भाग्यमानी ठान्नु आफूले आफूलाई है। तपाईँको फ्यामिलीमा कति कसैले अझ अब बिस्तारै गर्दै गएपछि राम्रो भएपछि चाहिँ अब फ्यामिली पनि नआए भन्ने कुरो हुँदैन। तर इनिसियल फेजमा सुरु गर्ने टाइममा चाहिँ तपाईँले भ्लग गर्न जान्छु, म बाइक कुदाउन जान्छु, घुम्न जान्छु भन्दाखेरि चाहिँ जहिलेसुकैलाई चाहिँ ओके भन्ने चान्स चाहिँ हुँदैन, अनि जहिलेसुकै तपाईँसँग पैसा पनि हुँदैन। सो अब आफूले इन्कम गरेर अनि इन्भेस्ट गर्नु पऱ्यो यसमा। एन्ड then यसको इन्भेस्टमेन्ट भनेको आजको भोलि तपाईँलाई रेभेन्यू जेनेरेट हुँदैन है। सो नडराइकन नआत्तिकन ढुक्क तरिकाले गर्नुपर्ने फिल्ड हो यो। अब भ्लगिङ जर्नी स्टार्ट गर्छु भन्ने मान्छेलाई चाहिँ नगर्नु भन्न मिल्दै मिल्दैन, किनभने तपाईँको आफ्नो कला हुन्छ होइन, तपाईँको स्किल हुन्छ, पब्लिकलाई के मनपर्छ, पब्लिकलाई अब तपाईँको तौर तरिका, तपाईँको बोली होइन, राइडिङ मन परायो भने तपाईँ हाइपमा जान केही बेरै लाग्दैन कि, तपाईँले ढुक्क तरिकाले गर्न सक्नुहुन्छ। तर अब हार चाहिँ मान्नु हुँदैन, आजको भोलि हुँदैन भन्ने चाहिँ त्यो कुरा चाहिँ मनमा राख्नुपर्छ। र आजको भोलि भनेको कहिले त नि, कहिलेसम्म आजको भोलि भन्ने कुरा नि हुन्छ। ओ my God, त्यो त बाटो बन्द रहेछ यार। ओ तल्लो बाटो कस्तो छ, तल्लो बाटो कहाँ जान्छ? ओके, हामी चाहिँ गण्डकीको तिरैतिर आयो गाइस। ओहो, गाडीले धुलो खुवाउँछ जस्तो छ, यसलाई ओभरट्याक गरिदिउँ है। Oh my god, oh my god, ओहो ब्याक गऱ्यो। ओके, अब जाउँ। ओके, बाटो चाहिँ यस्तो रहेछ है। ओके, अब तपाईँको क्रेजीपन होइन, तपाईँको मान्छेमा हुन्छ नि एउटा जुनुन, त्यो देखाउँदै राइड गर्दै गर्ने हो। सो ठिक छ, गर्नुपर्छ, आफ्नो इन्ट्रेस्टको कुरा हो। र भ्लगिङ सुरु गर्दाखेरि चाहिँ अब के के चाहिन्छ भन्दाखेरि सबभन्दा मेन त अब गोप्रो is the best भन्छु, किनभनेदेखि गोप्रोको चाहिँ अब सेकी भिडियो सेकी हुँदैन। गोप्रो हिरो 9 मेरो पनि 9 नै हो, तर 9 चाहिँ म बेस्ट माने, किनकि इनिसियल स्टार्ट गर्ने बेलामा तपाईँसँग पैसै हुँदैन। मैले गोप्रो किन्दाखेरि मैले कति गरेर किनेको क्या गाइस, मैले धेरै पछि पहिला साथीहरूको चलाउँथेँ, साथीहरूसँग मागेर होइन, अब मोबाइलबाट गर्दा गर्दै अनि साथीको चलाउँथ्यो, त्यसपछि पछि धेरै पछि मैले चाहिँ गोप्रो किनेँ बल। यहाँ चाहिँ बाटो रहेन रहेछ है, मान्छे पोल्ने ठाउँ रहेछ हो यहाँ खास। मान्छेहरू मरेपछि लिएर आएर पोल्ने ठाउँ हो क्या यहाँ है। यहाँ आयो, यहाँबाट त बाटो छ कि भनेको रहेन रहेछ। यता उताबाट गाडी हालेको देखेपछि चाहिँ मैले जान्छ होला भन्ने सोचेर हालेको थिएँ, जाँदो रहेछ है। सो अब चाहिँ फर्किनु पर्ने हुन्छ। सो आउने त अन्तिममा यहीँ नै हो होइन गाइस, तर यहाँ आउनभन्दा अगाडि कति मेहनत, कति सङ्घर्ष, कति गर्नुपर्छ भन्ने कुरा हो। कोही चाहिँ अब यहाँ आउँदाखेरि कतिजना लिएर आइन्छ वरपर भन्ने नि सबभन्दा मेन। यहाँ तपाईँ यहाँ आउँदाखेरि तपाईँको वरपर कति मान्छे आउँछ, कस्तो सोचेर आउँछ भन्ने कुरा तपाईँले लाइफ लङमा तपाईँले गेन गर्ने कुरा हो क्या। अब चाहिँ जाउँ, त्यहाँ गाडी हालिदियो क्या फेरि।
म खास यता माछा पोखरी जान खोजेको थिएँ, त्यता गाडी हालिदिनाले म चाहिँ जान सकिनँ अब। ओके, अब ओके, गाडी चाहिँ थोरै हल्का अगाडि सारिदिनु भयो, म चाहिँ जान्छु। दाइ पाइप किचिन्छ कि? त्यो पाइप किचिन्छ होला तपाईँको पाइप के दाइ? ओके जाउँ गाइज। पाइप किचिन्छ होला दाइ? ओके जाऊँ। ओके ल, त्यो चाहिँ थोरै ट्रबल थियो, हल्का उठेर गरिदिएपछि यो चलाउने कुरा भनेको तपाईँले चलाउँदै गएपछि तपाईँले एक्सपिरियन्स बटुल्दै जाने हो। सो आफ्नो एक्सपिरियन्स आफै बटुल्दै राइड गर्दै हिँड्दै। आहा ओके, दाइले ठाउँ छोडिदिनु भयो। ओके let's go guys. यहाँ चाहिँ बाटो बन्द रहेछ पुरै, यहाँ यस्तो अर्कै थियो पहिला। सो टाइमले चाहिँ चेन्ज भइरहेको छ होइन। सो आफ्नो ठाउँ आफ्नो एरिया एक्सप्लोर गर्दै हिँड्दै घुम्दै होइन, भ्लगिङ गर्दाखेरि आफ्नो कल्चर छ, तपाईँको नयाँ केही कल्चर छ होइन, तपाईँहरूले तपाईँको विश्व सामु चिनाउन चाहनुहुन्छ, देश समुदाय सामु चिनाउन चाहनुहुन्छ भने भ्लगिङ मार्फत गराउँदाखेरि एकदम सजिलो हुन्छ है। किनकि अहिले त अब जमानै अब टेक्नोलोजीको भइसक्यो नि त। अब यहाँ एउटा उ बन्दैछ, ओहो धुलो खाने हो, आज धुलो नखाऊँ भनेको मैले खास। बाटो त पुरै अपग्रेडिङ अवस्था रहेछ नि त यहाँको त। ल यहाँ चाहिँ बाटो निर्माण हुँदै रहेछ। ओके यहाँ चाहिँ म अहिले चाहिँ मेरो यहाँ साथीको यहाँ एउटा माछा पोखरी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ राम्रो भ्यू देख्छ क्या, अनि त्यहाँ जान खोजेको। भ्यू अब भ्यूमा घुम्न जाने होइन, ठाउँ ठाउँ एक्सप्लोर गर्ने, यही त हो नि भ्लगिङमा। तपाईँले धेरै कुरा सोच्नु पर्दैन कि के गरौँला, कसरी बनाउँला, के बनाएपछि चल्ला। तपाईँले पहिला लिएर निस्किनु पऱ्यो, तपाईँले सुरु गर्नु पऱ्यो, अनि त्यसपछि गर्दै जाँदाखेरि चल्दै जान्छ। तपाईँलाई नयाँ आइडिया नयाँ कुराहरू थाहा पाउँदै जानुहुन्छ, यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ भन्ने। सो पहिला सबभन्दा मेन चाहिँ तपाईँले क्यामेरा उठाउन पहिला इम्पोर्टेन्ट भयो, क्यामेरा उठाउनुहोस् फर्स्ट, then तपाईँले आफै सिक्नुहुन्छ के के कस्तो किन कसरी भन्ने। यहाँबाट चाहिँ जाँदैन गाइस बाइक, त्यहाँ खाउलो रहेछ। ओके ल जाउँ। नयाँ बाटो लगाइछि फसेन। यस्तो हुन्छ क्या राइडिङ हिँड्यो, एकाएकीतिर लगेर बाइक हालो, गो ब्याक then. Okay त्यहाँ उक्लेको त्यहाँ माथि चाहिँ जाने ठाउँ रहन्छ। अनि म चाहिँ फर्केँ। पहिला मोटिभेट आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो गाइज होइन। सुरुमा तपाईँलाई मोटिभेसन दिने कोही पनि हुँदैन। सो तपाईँले आफूले आफूलाई मोटिभेट गरेर म गर्छु, म एनी how हर हालमा गर्छु भनेर गर्नु पऱ्यो। जस्तो एउटा इक्जाम्पल दिन्छु, मैले चाहिँ एकचोटि मैले लाइफमा मैले यो कुराले चाहिँ मलाई हिट गरेको थिएँ कि एक ठाउँमा चाहिँ साथीहरू बसेर रक्सी खाइरहेको थिएँ, अनि म त्यहीँ यतापट्टि थिएँ, सुनिरहेको थिएँ कुराहरू होइन। अनि के भन्छन् भनेको मलाई यस्तो भएर मैले यस्तो गर्न पाइनँ भन्छन् नि त। तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले हुन दिनु भएन क्या। तपाईँले भ्लगिङ गर्न सुरु गर्नुभएको छ भने तपाईँले हर हालमा मैले टुडे I will make भनेपछि म गराउँछु भनेपछि गराउनु गराएर निस्किनु भयो भने गराउनु पर्छ क्या। बल्ल तपाईँले चाहिँ एउटा एचिभमेन्ट हासिल गर्नुहुन्छ है।
अब कतिपय कुराहरू पर्सनल कसैको लाइफमा ह्याम्पर गर्ने कुराहरू चाहिँ देखाउँदिनु हुँदैन हामीले। ओके, जस्तै अहिले ठमेलमा छ नि, ठमेलमा त्यो भ्लगिङ गरेर डेन्जर चलिरह नि, मान्छेलाई हेर्नु त मजा आउँछ, तर कसैले पार्ट टाइममा चिल गर्न गएको हुन्छ होइन, उसलाई चाहिँ आफ्नो क्वालिटी टाइम बिताउन गएको हुन्छ, त्यो टाइममा चाहिँ त्यस्तरी डिस्टर्ब गरिदिँदाखेरि चाहिँ त्यो केही समयपछि त्यहाँ ठमेलमा सायद गोप्रो लिएर मान्छेहरू छिर्न नै पाउँदैन होला क्या, मलाई त्यस्तै हुन्छ जस्तो लाग्यो। सो यो चाहिँ हाम्रो माछा पोखरी हो, यहाँ चट्ट बसेर भ्यू हेर्दै बिन्दास पारामा बस्न मजा आउँछ। ओहो टन्नै बाइक छ नि त यार यहाँ, जस गुड टाइम स्पेन्ड गर्नलाई बागलुङतिरको हाम्रो एरिया ठिक छ यहाँ। ल एकछिन यहीँ बसेर गफ हानौँ है त गाइस, ठिक छ? Life going rocks, chillax. Okay, यहाँ बस्नु चाहिँ यत्तिकै पिस के है। ठिकै छ गाइज, युट्युब जर्नी एकदम रमाइलो इन्जोएबल छ। तपाईँले अब हरेक कुरालाई इन्जोय गर्न सक्नु पऱ्यो, हरेक सङ्घर्ष अब आउने प्रब्लम्सहरूलाई म ढुक्क फेस गर्छु होइन। अब तपाईँलाई फ्यामिलीबाट प्रब्लम आउँछ होइन, अनि तपाईँ करियरको प्रेसर आउँछ, भोलि what to do next भनेर प्रेसर आउँछ, त्यसलाई चाहिँ तपाईँले फेस गर्न सक्नुपर्छ। अब यसलाई तपाईँले साइडमा लिएर यसलाई एउटा पार्ट गरेर तपाईँले अब मेरो एउटा भ्लगिङ चाहिँ एउटा पार्ट हो, मेरो मेन जब अर्को हो भनेर गर्न पनि सक्नुहुन्छ। तपाईँले लाइफ लङ मेमोरी क्रिएट गर्नलाई पनि हुन्छ र तपाईँले यसलाई प्रोफेसनली ग्रो गर्न पनि हुन्छ। तर अब तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो सबभन्दा मेन चाहिँ। अब यसैलाई नै मेन जर्नी बनाएर हिँड्दाखेरि चाहिँ अलिकति धेरैभन्दा धेरै समस्याहरू आउँछ, तर आत्तिनु चाहिँ हुँदैन। मेरो पनि अब म नि के नै गरेको छु भन्न सक्दैन, किनभने 4 वर्षको जर्नीमा मान्छेले धेरै कुराहरू धेरै एचिभमेन्ट गरेको छन्, कतिले एचिभ गरेर पनि फेरि अब डिग्रेड पनि भएको छन्, देखिएको छ होइन। तर तपाईँले चाहिँ अब एउटा कन्सिस्टेन्सी चाहिँ दिनु पऱ्यो, तपाईँले लाइफ लङ चल्ने गरी कन्सिस्टेन्सी दिनुभयो भने तपाईँको एउटा इमेज, सबभन्दा मेन इमेज बनाउनु कुरा हो होइन। तपाईँले अब कस्तो इमेज बनाउनुहुन्छ एउटा यो सोसल मिडियाको प्लेटफर्ममा इमेज कस्तो बनाउने भन्ने कुरा सबभन्दा मेन म्याटर गर्छ है। तपाईँले अब आजको भोलि चल्छु होइन, जे नि गरिदिन्छु जे नि खाइदिन्छु, अब एउटा इन्डियाको छ है यो नालीमा छिर्दिने डुब्दिने होइन, अब त्यो चलेछ नि उसको नि भ्युज आउने हो, भ्युज आएकै छ, तर मान्छेले कसरी हेर्छ उसलाई, उसप्रतिको मान्छेको दृष्टिकोण कस्तो छ भन्ने कुराले पनि धेरै म्याटर गर्छ। तपाईँलाई लाइफ लङमा जाँदाखेरि लङ टर्म जर्नीको लागि त्यस्तो खास सायद सुइटेबल होला जस्तो मलाई लाग्दैन है। तपाईँले एउटा आफ्नो जे छु जे हुनुहुन्छ त्यो देखाउनु होइन, मान्छेलाई मनपर्छ, बिस्तारै मन पर्दै जान्छ। सबैले हेट गर्ने मान्छेहरू पनि आउँछ, हेट गर्ने भयो भने नि आत्तिने होइन। अब मैले त हेटर्स त छ जस्तो मलाई लाग्दै लाग्दैन, किनकि कमेन्ट गर्छन् होइन, कमेन्ट त आउँछ नि यार, अब कसलाई रमाइलो आउँछ कसलाई नरमाइलो आउँछ। पहिला फेरि एउटा मान्छेलाई आजको भिडियो नरमाइलो लाग्यो, भोलि फेरि त्यो मान्छेलाई त्यही भिडियो अर्को भिडियो रमाइलो लाग्न सक्छ। सो त्यसलाई चाहिँ धेरै सोच्ने होइन, तर आफ्नो इमेज कस्तो बनाउँछु भनेर चाहिँ आफूले सोचेर काम गर्नुपर्ने हुन्छ। जस आजको भोलि भाइरल हुन्छु भन्दा नि लङ टर्ममा कसरी जान सक्छु भन्ने कुरालाई सोचेर काम गर्नुभयो भने चाहिँ सायद बेटर हुन्छ जस्तो मेरो पोइन्ट अफ भ्यूबाट है। अनि यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। यहाँ हामी आएको छु, यस्तो मजाको चट्ट यहाँ एउटा एरिया छ। तपाईँले आफ्नो गाउँठाउँको एरिया एक्सप्लोर गर्दै कल्चर ट्रेडिसन सिकाउँदै देखाउँदै अब भ्लग चलाउने होइन, अब म्युजिक स्युजिक भयो गीत सित गाएर अनि डान्स सान्स गरेर चलाउनु हुन्थ्यो भने अब यो चाहिँ भ्लगिङको सेक्टरमा चाहिँ अब आफूसँग न कला छ न गला छ होइन, त्यही पनि चट्ट पारामा अब न कला न गला त्यही पनि भ्लग गर्छु भनेर आँटे छोरो होइन। अब कसरी हुन्छ के हुन्छ भन्ने केही आइडियै हुँदैन क्या, तर पनि एउटा आँट चाहिँ हुनु पऱ्यो। अब गर्दै गइसकेपछि केही कुरा देखाउँदाखेरि हुन्छ, के कुरा चल्दो रहेछ मार्केटमा भन्ने कुराहरू बिस्तारै बुझ्दै गइन्छ र त्यसले नै हो हामीलाई ग्रो बनाउने होइन। अब मेरो कुरा गर्दाखेरि चाहिँ मैले अब राइडिङलाई म मेन फोकस प्रायोरिटी दिएँ, राइडिङ बाइक राइडिङ मोटो भ्लगिङलाई मैले फोकस दिएँ। तपाईँले भ्लगिङ मोटो भ्लगिङ गर्नुपर्छ भने छैन, तपाईँले पर्सनल भ्लगहरूदेखि लिएर ब्युटीको भ्लगहरू हुन्छ, फुड भ्लग हुन्छ होइन, ड्युटी डिफ्रेन्ट ठाउँ ठाउँ जाने, डिफ्रेन्ट टेस्टहरू गर्ने, मान्छेलाई त्यो ठाउँको बारेमा एक्सप्लोर गर्ने, चिनाउने, यो टेस्ट कस्तो रहेछ, यसले हाइजेनिक छ अनहाइजेनिक छ, त्यो कुराहरू पनि आइडिया सेयर गर्नु भने मान्छेलाई त्यो सबभन्दा मेन कुरो चाहिँ इन्फर्मेसन सबभन्दा ठुलो कुरा हो। इन्फर्मेसन जति दिन सक्यो नि त्यति हो, त्यही भन्छु म। इन्फर्मेसन केही कुराको पनि अब बाइककै पनि त रिभ्यू गरेको भिडियोहरू राम्रो जान्छ नि, बाइक रिभ्यू, किनकि मान्छेले त्यो कुराहरू हेर्न खोजिराखेको हुन्छ। बाइक रिभ्यूहरू गर्न सक्नुहुन्छ, हेलमेट रिभ्यूहरू, तपाईँसँग भएको गियर्सहरू, तपाईँको एरिया, तपाईँको ठाउँ लोकेसनको, अब आफ्नो घर, समुदाय, राष्ट्रमा चिनाउने, विश्वव्यापी रूपमा पनि मान्छेले यस्तो कल्चरहरू थाहा हुँदैन क्या। कति ठाउँको कल्चरहरू यस्तो हिडन कल्चरहरू हुन्छ जुन चाहिँ विश्वले हेर्न खोजिराखेको हुन्छ तर त्यो ठाउँसम्म पुगेको हुँदैन क्या। त्यो कुराहरूलाई हामीले एक्सप्लोर गर्न सकियो भने हामीले आफ्नो ठाउँलाई पनि देश, समाज, राष्ट्र विश्वव्यापी रूपमा चिनाउन सकिन्छ र यो चाहिँ सम्भव छ अहिले यही भ्लगिङले अनि यो टेक्नोलोजीले। सो यसलाई चाहिँ सही सदुपयोग गरेर हामीले चाहिँ गरियो, राम्रोसँग काम गर्न सकियो भने आफूलाई पनि ग्रोथ हुन्छ र आफ्नो समाज राष्ट्रको लागि पनि राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यहाँ अब धेरै कुरा त अब कुरा गर्दै गएपछि गाइज मलाई यत्तिको बोल्न आउँथेन कि पहिला, म यत्तिको अहिले जति जसरी बोलिरहेको छु नि यो कति बोलेको पटक्क भन्नुभयो होला होइन, यत्तिको बोल्नै सक्थेन म। बिस्तारै यो मलाई 4 वर्षको जर्नीले मलाई सिकाएको यही नै हो गाइज। 4 वर्षको जर्नीमा मैले के सिकेँ भन्दा नआत्तिने, फ्लुएन्टली बोल्ने, के छ कुराहरू नहिचकिचाइकन जे छ त्यो भनिदिने, जे लाग्छ त्यो कुराहरू सेयर गरिदियो भने मान्छेलाई अब त्यही कुराहरू हेर्न मजा लाग्छ होला होइन। अडियन्स हुन्छ, तपाईँको फ्यामिली हुन्छ, एउटा युट्युब फ्यामिलीलाई एउटा मेन फ्यामिलीको रूपमा युट्युबमा तपाईँको एउटा सब्सक्राइबर पनि तपाईँको लागि इम्पोर्टेन्ट हुन्छ। सबभन्दा मेन कुरा एउटा कुरा ध्यान राख्नु, युट्युबमा एउटा सब्सक्राइबरले पनि तपाईँको धेरै रोल खेलिदिएको हुन्छ। उसैले हो 4-5 जना 6-7 जना सब्सक्राइबर बटुलिदिने। सो तपाईँले कसैलाई पनि नेग्लिजेन्स गर्ने काम चाहिँ नगर्नु। एउटा सब्सक्राइबर गए जाला चाहिँ नि भन्ने कुरा हुँदैन, किनभने चाहिँ तपाईँको एउटा फ्यामिली बनाउनु भएको, तपाईँले त तपाईँलाई एउटा प्रायोरिटी दिएर उसले सब्सक्राइब गरेर आइदिएको छ क्या। सो ल गाइस, ओए म त बन्द भयो भनेको बन्द भएर हिँड्छ। ल त्यही प्रायोरिटी दिएर हेरेको छ। So every subscriber is valuable for you. Every एक एकजना जोडिँदाखेरि यस्तो खुसी लाग्छ नि, एक एकजना एउटा तपाईँको सब्सक्राइबर 100 छ भने 101 हुँदाखेरि ओहो एकजना मान्छेले मलाई मन परायो है, तपाईँसँग कनेक्ट हुन खोज्यो है भन्ने कुरा चाहिँ त्यो कुराले इनर्जी दिन्छ है। सो सबैलाई भ्यालु दिएर काम गर्नुपर्छ। मेरो अहिलेसम्मको जर्नीमा मैले सिकेको कुराहरू यिनै छ। अब भने तपाईँलाई के लाग्छ, तपाईँले अरू कुराहरू केही फर्दर चाहनुहुन्छ, मेरो अब क्युएनएहरू तपाईँलाई केही क्युएनए बनाउनु पर्छ वा अरू केही कुराहरू सोध्न मन छ भने तपाईँले डाइरेक्ट मलाई फेसबुक पेजमा ग्राभिटी भ्लग्समा पनि सोध्न सक्नुहुन्छ, इन्स्टामा पनि सोध्न सक्नुहुन्छ। अनि अब सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब हाम्रो ग्राभिटी फ्यामिलीमा तपाईँ पनि जोइन भइदिनु भन्दै आजको भ्लगलाई अब म यहाँ आएँ चट्ट, अब एकछिन बसेर चिया सिया खान्छौँ। अनि साथी र म छौँ, साथीले मलाई यहाँ भिडियो खिच्न हेल्प गरिदिएको छ, एकदम भेरी मच thank you. ऊ र म एकदम पहिल्यैदेखिको साथी हो, साथीभाइसँग घुम्दै हिँड्दै ठाउँ ठाउँमा उसले बनाएको यो रेस्टुरेन्ट हो, यहाँ आउनु सक्नुहुन्छ।
धन्यवाद।
यस्तो दामी छ होइन, यहाँ चट्ट यहाँ म्युजिक फेस्टिभलहरू पनि भइरहेको छ बेला बेलामा, चट्ट आउने यहाँ एउटा गुड टाइम स्पेन्ड गर्नु चाहिँ मजाको ठाउँ छ क्या, फोटोसोटो खिच्न, टिकटक सिकटक बनाउन होइन। अनि बागलुङकोतिरको भ्लगर कोही सुरु गर्दै हुनुहुन्छ भने प्लिज कम here, यहाँ एउटा बेटर कन्टेन्ट पाउनुहुन्छ गाइस, दामी छ ठाउँ। ओके ल guys, thank you for watching till now, bye bye. हजुर
पानी खानु पनि छ हामीले त्यहाँ।
Gravity Vlog. See you in another vlog. Bye bye guys. Bye bye. Bye bye.